सन् 1992 साल को 20 अगस्तको दिन दीर्घ कालको सङ्घर्षपछि नेपाली भाषाले संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त हुनको निम्ति संसदमा बिल पास भएको थियो र ध्वनिमतले। अनि त्यसैलाई महामहिम राष्ट्रपतिले 31 अगस्त 1992 सालमा संविधानको आठौँ अनुसूचीमा गाभ्नको निम्ति
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
अनुमोदन गरिएको थियो। र हाम्रो गोर्खा जातिले, नेपाली भाषी गोर्खा जातिले भारतीय संविधानमा चाहिँ रेकग्नाइजेसन पाएको दिन थियो त्यो दिन। र यही भाषा मान्यता दिवसलाई चाहिँ भाषाले मान्यता पाएको विषयलाई लिएर चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले महिनाव्यापी कार्यक्रम गरिरहेको छ हामीले। र यो महिनाव्यापी कार्यक्रम अन्तर्गत मिरिकमा पनि एउटा कार्यक्रम गरिनेछ। मतलब दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा मात्रै होइन, तर मिरिकमा पनि एउटा कार्यक्रम गरिनेछ भन्ने उद्देश्य लिएर आज एउटा यहाँका साहित्यिक संस्थानहरू, सभासदहरू र इलेक्टेड बडीहरू, समाजका व्यक्तित्वहरूसित सम्पूर्णसित हामीले एउटा सभा गऱ्यौँ। र सभाको निर्णयअनुसार आजको सभामा हाम्रा भाषा मान्यता कार्यक्रमका सभाध्यक्ष विजय राईज्यू पनि हुनुहुन्थ्यो र सभाकोले एउटा सभाको एजेन्डा अनुसार 24 तारिकको दिन मिरिकमा एउटा भव्य नेपाली भाषा मान्यता दिवस मनाइनेछ। यसको अगाडि हामी मिरिक नगरपालिकासित बसेर त्यो जुन बोर्ड लगाउने, नेपाली भाषाको बोर्ड लगाउने जुन प्रकारको एउटा जिटिएले अथवा जिल्ला प्रशासनले अधिसूचना जारी गरेको छ, यो अधिसूचनालाई हृदयबाट मानेर चाहिँ हाम्रो मान्छेहरूले लगाउनु पर्ने थियो। मतलब आफ्नो तहको लागि, जातित्वको लागि, आफ्नो भाषाको लागि। तर यसलाई पनि चाहिँ मान्य ठानेको छैन। तर एकपल्ट हामी नगरपालिकासित पनि बसेर चाहिँ बोर्डहरू लगाउने अनुरोध गरेर एउटा तपाईँको चाहिँ नोटिस पठाउने एउटा आग्रह गर्नेछौँ। र त्यसको साथसाथै 24 तारिकको दिन यहाँ भव्य कार्यक्रम हुनेछ। यस अगाडि हामीले तपाईँको महिनाव्यापी कार्यक्रममा
सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Home Lane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
स्कुलको नानीहरू जिटिए अन्तर्गत सम्पूर्ण स्कुलहरूको जुन हायर सेकेन्डरी स्कुलहरूको नानीहरूको कविता लेखन अनि आवृत्ति प्रतियोगिता गरेका छौँ, जसको कविता आउने हामीले समय 5 अगस्त राखेको थियौँ। तर यो अलिकति समयको कम समय भएको कारणले गर्दाखेरि यसलाई एक्सटेन्ड गरेर हामीले चाहिँ 10 अगस्त गर्नेछौँ र 10 अगस्तसम्म चाहिँ कविताहरू चाहिँ आइपुग्नेछ। र एउटा समष्टिबाट एकजना नानीहरू होइन गर्दाखेरि तपाईँहरूको चारवटा समष्टि छ, चारवटा समष्टिबाट चाहिँ एकजना नानी गरेर चाहिँ तपाईँको 24 तारिकको दिन कविता आवृत्ति प्रतियोगिता हुनेछ र त्यसको साथसाथै भाषा सम्बन्धी सङ्गोष्ठी पनि चाहिँ त्यस दिन रहनेछ 24 तारिक अगस्तको दिन। बङ्गाली समुदायलाई आफ्नो भाषा बचाउनुपर्छ भन्ने अनिवार्यता छैन। किन भन्दाखेरि चाहिँ विश्वको कुनै पनि कुरामा गयो भने चाहिँ उहाँहरूको चाहिँ आफ्नो जग्गा छ, आफ्नो भाषा छ, आफ्नो जाति छ र बङ्गाली समुदायलाई चिनिन्छ। तरै पनि चाहिँ बङ्गाली समुदायले आफ्नो भाषा, जाति, संस्कृतिभन्दा मरिमेट्छ, अहिले पनि सम्वर्धन गर्छ। तर हाम्रोहरूको चाहिँ बाध्यता छ। हामीले त भारतीय परिप्रेक्ष्यमा चाहिँ हाम्रो भाषा जाति त बचाउनु पर्ने चाहिँ बाध्यता छ।
यस्तो बाध्यता हुँदाहुँदै पनि चाहिँ हामीले अधिसूचना जारी गर्दाखेरि जिटिएले अधिसूचना जारी गर्यो, त्यसरी नै चाहिँ जिल्ला प्रशासनले अधिसूचना जारी गर्दाखेरि चाहिँ स्वत आफ्नै इच्छाबाट आफ्नै मनबाट चाहिँ आउनुपर्ने हो मान्छेको मनमा। किनभने जाति अस्तित्व भाषाको त सबैले कुरा गर्छ। यसरी हामी बाई फोर्स गर्न सक्दैनौँ।
अच्छा, चुक चाहिँ कहाँ भयो त?
चुक कहाँ भयो भन्दाखेरि चाहिँ जुन प्रकारको चाहिँ हामीले चाहिँ उहाँहरूलाई अधिसूचना जारी गर्यौँ, अधिसूचना जारी गरेर चाहिँ हामीले प्रचार पनि गऱ्यौँ। तर प्रचार गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा यसको पनि संस्थानहरू छ नि त, जस्तै जिल्ला प्रशासनले कसलाई दिनु पऱ्यो, बिडिओलाई दिनु पऱ्यो, बिडिओ अथवा पञ्चायत समिति, पञ्चायत समितिबाट चाहिँ ग्राम पञ्चायतसम्म आउनु पऱ्यो। सायद यहाँ अलिकति चाहिँ कम्युनिकेसन ग्याप भएको हुनसक्छ। र सम्पूर्ण चाहिँ तपाईँको चाहिँ पञ्चायत समितिका अध्यक्ष लगायत पञ्चायत समितिका कर्माध्यक्ष र सदस्यहरूलाई म आह्वान गर्न चाहन्छु कि यहाँहरूले आफ्नो इलाकामा एउटा नोटिस नै जारी गर्ने म अपिल गर्न चाहन्छु। त्यसरी नै चाहिँ ग्राम पञ्चायत क्षेत्रमा र नगरपालिका क्षेत्रमा नगरपालिकाका अध्यक्ष अथवा उपाध्यक्ष र वार्ड कमिसनरहरू लगायत ग्राम पञ्चायतका प्रधान, उपप्रधान अथवा तपाईँको सदस्यहरूले चाहिँ आफ्नो आफ्नो संस्थानबाट चाहिँ प्रत्येक दोकानहरूलाई, प्रत्येक संस्थानहरूलाई चाहिँ होटल भयो, होमस्टेहरूलाई चाहिँ एउटा अधिसूचना जारी गर्ने, नोटिस जारी गर्ने चाहिँ म आह्वान गर्न चाहन्छु। यो जग्गामा चाहिँ सायद ग्याप भएको हुनसक्छ। आठौँ कक्षादेखि 12औँ कक्षासम्मको नानीहरूको एउटा कविता आवृत्ति, लेखन र कविता आवृत्ति हुनेछ। यसको तपाईँहरूले चाहिँ अस्तिदेखि नै हामीले स्कुलहरूमा चाहिँ चिठीहरू, पत्रहरू पत्राचार गरिसकेका छौँ। अनि स्कुल लेभलमा नै चाहिँ तपाईँको चाहिँ त्यहाँ एउटा कम्पिटिसन हुनेछ। स्कुल लेभलमा नै त्यहाँबाट चुनेर एकजना आउनेछ। यो अहिले कार्यक्रम भइरहेको छ, स्कुल स्कुलमा कार्यक्रम भयो, त्यहाँबाट एकजना चुनिनेछ। त्यो चुनिएर आएको चाहिँ फेरि चाहिँ समष्टि लेभलमा चाहिँ फेरि एउटा समष्टि लेभलमा चाहिँ आउनेछ। समष्टि लेभलमा चाहिँ उहाँहरू बिचमा प्रतियोगिता भएर चाहिँ समष्टि एकजना चाहिँ महकुमा लेभलमा चाहिँ हुनेछ। र अहिले हाम्रो कार्यक्रम स्कुल लेभलमा सुरु हुँदैछ र हाम्रो मेन कार्यक्रम चाहिँ 20 तारिकदेखि सुरु हुनेछ। हेर्नुहोस्, मेन मुख्य कार्यक्रम चाहिँ 20 तारिकदेखि सुरु हुनेछ। 20 तारिक तपाईँको चाहिँ हाम्रो विद्यार्थी सङ्गठनका र गोर्खाल्यान्ड क्षेत्रीय प्रशिक्षण सूचना अनि संस्कृति विभागको संयुक्त तत्त्वावधानमा विद्यार्थीहरूको लागि चाहिँ स्कुलको नानीहरू जिटिए अन्तर्गत सम्पूर्ण स्कुलहरूको जो हायर सेकेन्डरी स्कुलहरूको नानीहरूको कविता लेखन अनि आवृत्ति प्रतियोगिता गरेका छौँ, जसको कविता आउने हामीले समय 5 अगस्त राखेको थियौँ। तर यो अलिकति समयको कम समय भएको कारणले गर्दाखेरि यसलाई एक्सटेन्ड गरेर हामीले चाहिँ 10 अगस्त गर्नेछौँ र 10 अगस्तसम्म चाहिँ कविताहरू चाहिँ आइपुग्नेछ। र एउटा समष्टिबाट एकजना नानीहरू होइन गर्दाखेरि तपाईँहरूको चारवटा समष्टि छ, चारवटा समष्टिबाट चाहिँ एकजना नानी गरेर चाहिँ तपाईँको 24 तारिकको दिन कविता आवृत्ति प्रतियोगिता हुनेछ र त्यसको साथसाथै भाषा सम्बन्धी सङ्गोष्ठी पनि चाहिँ त्यस दिन रहनेछ, 24 तारिक अगस्तको दिन। बङ्गाली समुदायलाई आफ्नो भाषा बचाउनुपर्छ भन्ने अनिवार्यता छैन। किन भन्दाखेरि चाहिँ विश्वको कुनै पनि कुरामा गयो भने चाहिँ उहाँहरूको चाहिँ आफ्नो जग्गा छ, आफ्नो भाषा छ, आफ्नो जाति छ र बङ्गाली समुदायलाई चिनिन्छ। तरै पनि चाहिँ बङ्गाली समुदायले आफ्नो भाषा, जाति, संस्कृति भन्दा मरिमेट्छ, अहिले पनि सम्वर्धन गर्छ। तर हाम्रोहरूको चाहिँ बाध्यता छ। हामीले त भारतीय परिप्रेक्ष्यमा चाहिँ हाम्रो भाषा जाति त बचाउनु पर्ने चाहिँ बाध्यता छ। यस्तो बाध्यता हुँदाहुँदै पनि चाहिँ हामीले अधिसूचना जारी गर्दाखेरि जिटिएले अधिसूचना जारी गर्यो, त्यसरी नै चाहिँ जिल्ला प्रशासनले अधिसूचना जारी गर्दाखेरि चाहिँ स्वत आफ्नै इच्छाबाट आफ्नै मनबाट चाहिँ आउनुपर्ने हो मान्छेको मनमा। किनभने जाति अस्तित्व भाषाको त सबैले कुरा गर्छ। यसरी हामी बाई फोर्स गर्न सक्दैनौँ।
अच्छा, चुक चाहिँ कहाँ भयो त?
चुक कहाँ भयो भन्दाखेरि चाहिँ जुन प्रकारको चाहिँ हामीले चाहिँ उहाँहरूलाई अधिसूचना जारी गर्यौँ, अधिसूचना जारी गरेर चाहिँ हामीले प्रचार पनि गऱ्यौँ। तर प्रचार गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा यसको पनि संस्थानहरू छ नि त, जस्तै जिल्ला प्रशासनले कसलाई दिनु पऱ्यो, बिडिओलाई दिनु पऱ्यो, बिडिओ अथवा पञ्चायत समिति, पञ्चायत समितिबाट चाहिँ ग्राम पञ्चायतसम्म आउनु पऱ्यो।
सायद यहाँ अलिकति चाहिँ कम्युनिकेसन ग्याप भएको हुनसक्छ र सम्पूर्ण चाहिँ तपाईँको चाहिँ पञ्चायत समितिका अध्यक्ष लगायत पञ्चायत समितिका कर्माध्यक्ष र सदस्यहरूलाई म आह्वान गर्न चाहन्छु
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस पपाई मसाला।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
कि यहाँहरूले आफ्नो इलाकामा एउटा नोटिस नै जारी गर्ने म अपिल गर्न चाहन्छु। त्यसरी नै चाहिँ ग्राम पञ्चायत क्षेत्रमा र नगरपालिका क्षेत्रमा नगरपालिकाका अध्यक्ष अथवा उपाध्यक्ष र वार्ड कमिसनरहरू लगायत ग्राम पञ्चायतका प्रधान, उपप्रधान अथवा तपाईँको सदस्यहरूले चाहिँ आफ्नो आफ्नो संस्थानबाट चाहिँ प्रत्येक दोकानहरूलाई, प्रत्येक संस्थानहरूलाई चाहिँ होटल भयो, होमस्टेहरूलाई चाहिँ एउटा अधिसूचना जारी गर्ने, नोटिस जारी गर्ने चाहिँ म आह्वान गर्न चाहन्छु। यो जग्गामा चाहिँ सायद ग्याप भएको हुनसक्छ। आठौँ कक्षादेखि 12औँ कक्षासम्मको नानीहरूको एउटा कविता आवृत्ति, लेखन र कविता आवृत्ति हुनेछ। यसको तपाईँहरूले चाहिँ अस्तिदेखि नै हामीले स्कुलहरूमा चाहिँ चिठीहरू, पत्रहरू पत्राचार गरिसकेका छौँ। अनि स्कुल लेभलमा नै चाहिँ तपाईँको चाहिँ त्यहाँ एउटा कम्पिटिसन हुनेछ स्कुल लेभलमा नै, त्यहाँबाट चुनेर एकजना आउनेछ। यो अहिले कार्यक्रम भइरहेको छ, स्कुल स्कुलमा कार्यक्रम भइ त्यहाँबाट एकजना चुनिनेछ। त्यो चुनिएर आएको चाहिँ फेरि चाहिँ समष्टि लेभलमा चाहिँ फेरि एउटा समष्टि लेभलमा चाहिँ आउनेछ। समष्टि लेभलमा चाहिँ उहाँहरू बिचमा प्रतियोगिता भएर चाहिँ समष्टि एकजना चाहिँ महकुमा लेभलमा चाहिँ हुनेछ। र अहिले हाम्रो कार्यक्रम स्कुल लेभलमा सुरु हुँदैछ।
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
र हाम्रो मेन कार्यक्रम चाहिँ 20 तारिकदेखि सुरु हुनेछ। हेर्नुहोस्, मेन मुख्य कार्यक्रम चाहिँ 20 तारिकदेखि सुरु हुनेछ। 20 तारिक तपाईँको चाहिँ हाम्रो विद्यार्थी सङ्गठनका र गोर्खाल्यान्ड क्षेत्रीय पश्चिम सूचना अनि संस्कृति विभागको संयुक्त तत्त्वावधानमा विद्यार्थीहरूको लागि चाहिँ भाषा मान्यताको चाहिँ इतिहास, भाषा मान्यता विषयमा सचेतनाको कार्यक्रम हुनेछ। एउटा बृहत् कार्यक्रम हुन्छ। त्यसै दिन चाहिँ हाम्रो सांस्कृतिक तपाईँको माथि चौरस्तामा सांस्कृतिक बजारको उद्घाटन हुनेछ। जहाँ सांस्कृतिक बजारमा तपाईँको सांस्कृतिक खानपानहरू, सांस्कृतिक वाद्यवादनहरू, सांस्कृतिक गरगहना र वस्त्रहरूको चाहिँ डिस्प्ले हुनेछ र तपाईँको किनबेच पनि हुनेछ। त्यहाँदेखि 21 तारिक हामीले महकुमा स्तरमा कार्यक्रम गर्दैछौँ र 23 तारिकको दिन कालिम्पोङमा चाहिँ गरिरहेका छौँ महकुमा स्तर कार्यक्रम। 24 तारिकदेखि चाहिँ मिरिकमा गर्दैछौँ र अहिले हामीले यो कार्यक्रमहरू चाहिँ उहाँहरूसित सभा गरेर चाहिँ मिटिङ फिक्स गरिरहेका छौँ। र 30 तारिकको दिन सायदै हामीले त्यो फिक्स चाहिँ गरेको छैनौँ। 30 तारिकको दिन यो हाम्रो कविता आवृत्तिको, विद्यार्थी वर्गको कविता आवृत्तिको चाहिँ तपाईँको चाहिँ अन्तिम निर्णायक प्रतियोगिता हुनेछ। अनि त्यो निर्णायक प्रतियोगिताको चाहिँ पहिलो, दोस्रो र तेस्रोलाई चाहिँ 31 तारिकको दिन, तपाईँको 31 तारिकको दिन चाहिँ हाम्रो भव्य कार्यक्रम हुन्छ 31 तारिकको दिन। अनि 31 तारिकको दिन 10 बजीदेखि चाहिँ हाम्रो जिडिएनएस हलबाट चाहिँ एउटा र्याली हुनेछ। एउटा नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा हाम्रो नेपाली भाषी गोर्खाहरूकोले चाहिँ एउटा उत्सवको रूपमा पालन गर्नको निम्ति सम्पूर्णलाई चाहिँ त्यस दिन 9 बजी चाहिँ जिडिएनएस हलमा आइदिने आह्वान गर्न चाहन्छौँ हामी। र 9 बजीदेखि चाहिँ त्यो र्याली 9 बजी 10 बजीदेखि चाहिँ र्याली सुरु हुनेछ र त्यो र्याली सुरु भएर चाहिँ चौरस्तामा गएर समाप्त हुनेछ। र गोर्खा रङ्गमञ्च भवनमा चाहिँ त्यहाँदेखि हाम्रो भाषा मान्यता दिवसको कार्यक्रम सुरु हुनेछ। त्यो भाषा मान्यता दिवसको कार्यक्रममा चाहिँ भाषा सङ्ग्रामीहरूलाई हामी सम्वर्धना गर्नेछौँ, त्यसको साथसाथै पुरस्कृत पनि गर्नेछौँ। यसपालि सम्भवतः हामीले दुईजनाको नाम चाहिँ लिएको छौँ। अहिले हामीले त्यसको तपाईँको चाहिँ भनेको छैनौँ, एउटा भाषा सङ्ग्रामीको त्यसको अहिले प्रचार प्रसार गरेको छैनौँ, तर दुईजनाको चाहिँ नाम लिएको छौँ र यो चाँडै तपाईँहरूले पाउनुहुनेछ। र भित्रको कार्यक्रममा चाहिँ नेपाली भाषा सम्बन्धित चाहिँ गायनहरू हुनेछ, गाना हुनेछ। त्यसरी नै मिन एक्ट भन्ने त्यो नेपाली भाषाको सङ्ग्राम सँगसँगै चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो नेपाली भाषाको चाहिँ उपलब्धिहरूको चाहिँ मिन एक्ट गर्नेछ। र भाषा सङ्ग्रामहरू पुरस्कार गर्नेछ अनि सम्वर्धन गर्नेछ। अनि भाषा सम्बन्धी एउटा गोष्ठी पनि चाहिँ सम्भवतः मोहन पी दाहाल सरलाई चाहिँ हामी त्यसमा भाषा सम्बन्धी सङ्गोष्ठीमा चाहिँ निमन्त्रण गर्ने चाहिँ हामीले सोच बनाएका छौँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Hi. Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।